सबैलाई हार्दिक जय नेपाल। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको परिणामको जिम्मेवारी लिएर मैले फागुन 3 गते नेपाली कङ्ग्रेसका उपसभापति आदरणीय विश्वप्रकाश शर्मा समक्ष मेरो आफ्नो राजीनामा प्रस्तुत गरेको थिएँ। नेपाली कङ्ग्रेसको चैत 3 गते नेपाली कङ्ग्रेस पार्टीको विधानको व्यवस्था यही हो कि पार्टी सभापतिले राजीनामा दिन चाहेमा पार्टीको उपसभापति समक्ष राजीनामा दिने र उपसभापतिजीले त्यो राजीनामाको निर्णय गर्नका निम्ति केन्द्रीय समिति समक्ष प्रस्तुत गर्ने। त्यही विधानको व्यवस्था अनुसार केन्द्रीय समितिमा मेरो राजीनामा प्रस्तुत भयो र यसमाथि छलफल पनि भइसकेको छ। मैले कुनै हतारोमा आएर राजीनामा दिएको पनि होइन र हताश भएर राजीनामा दिएको पनि होइन। विशेष महाधिवेशन नगरिकन फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा हामीहरू गएका थियौँ भने त्यो निर्वाचनको सामना हामीले कसरी गर्नु पर्थ्यो भन्ने कुरा निर्वाचित भएको 18 जना उम्मेदवारले पनि राम्रोसँग बुझ्नुभएको छ। हामी निर्वाचित हुन नसकेको तर प्रतिस्पर्धा गरेको 147 जना उम्मेदवारले पनि राम्रोसँग बुझेका छौँ। जो निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेदवारका निम्ति मत माग्न आउनु भएन वा मत हाल्न जानु भएन, उहाँहरूले यसको बारेमा अनुमान लगाउन सक्नुहुन्न। त्यसैले विशेष महाधिवेशन गरेर कहीँ कतै कमजोरी पो गऱ्यौँ कि भन्ने कुराको बारेमा एक निमेष पनि अल्मलिएर म यो निर्णयमा पुगेको थिइनँ। कुनै दबावबाट पनि निर्णयमा पुगेको होइन, किनकि मैले अघि नै भने जसले मत माग्नु भएन वा जो मत हाल्न जानु भएन, राजीनामा गरे पनि राजीनामा नगरे पनि यसका बारेमा टिप्पणीहरू के हुन्छन् भन्ने कुरा ती धेरै मेरा निम्ति सरोकारको वा प्राथमिकताका विषयहरू रहेनन्। जो साथीहरू अत्यन्त प्रतिकूल अवस्थामा पनि नेपाली कङ्ग्रेसका निम्ति लाग्नुभयो, खट्नुभयो, ती साथीहरूको राय मेरा निम्ति स्वाभाविक रूपमा शिरोधार्य रहने नै भए। त्यसले मैले मेरो राजीनामाको सोच बनाइसके पछाडि पहिलोपटक यो कुरा उपसभापति विश्वप्रकाश शर्मासँग नै मैले आफ्नो भावना राखेको थिएँ र म निर्वाचनको लगत्तै पश्चात राजीनामा दिन चाहन्थेँ, तर केही प्राविधिक कुराहरूले रोक्यो। योभन्दा अघिल्लो कमिटीको सभापति आदरणीय शेरबहादुर देउवाको हस्ताक्षरमा निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको सूची बुझाइएको, बीचमा विशेष महाधिवेशन भएको र विशेष महाधिवेशन भइसके पछाडि विशेष महाधिवेशनको निर्णयका आधारमा निर्वाचन आयोगमा सभापतिको रूपमा मेरो हस्ताक्षरबाट हामीले उम्मेद्वारको चयन गरेर बुझाउनु पर्ने त्यो व्यवस्था रहेको, जसको कारणले गर्दा निर्वाचनका ती प्रक्रियाहरू पुरा गर्ने मेरो कर्तव्यभित्रको विषय थियो। निर्वाचनका ती जिम्मेवारीहरू पुरा गर्न साथै त्यसैले 3 गते जब हामीले समानुपातिक उम्मेद्वारहरू टुङ्ग्यायौँ, त्यसको लगत्तै पछाडि मैले राजीनामा प्रस्तुत गरेको थिएँ। मैले अघि भने कुनै दबावको विषय पनि थिएन, कुनै ग्लानीको विषय पनि थिएन, तर मैले यो गर्नु पर्थ्यो भन्ने निष्कर्ष म किन पुगेको हो भने यो अकाउन्टेबिलिटीको विषय थियो, जवाफदेहिताको विषय हो। हामी नभएको भए के हुन्थ्यो, हामीले समय बढी पाएको भए के हुन्थ्यो। हामी अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचित भएर आयौँ, आएको भोलिपल्ट या पर्सिपल्ट हामीले उम्मेदवारी चयन गर्नु पर्यो, हामी तत्कालै निर्वाचनको मैदानमा जानु पर्यो, हामीले अलिकति बढी समय पाएको भए के हुन्थ्यो। यी तर्कहरू छन्, तथ्यहरू पनि छन्, यसले केही कुराको एक्सप्लेन पनि गर्छ। तर फेरि पनि सत्य के हो भने म नेपाली कङ्ग्रेस पार्टीको सभापति हुँ, म यो टिमको क्याप्टेन र मेरो नेतृत्वमा हामी निर्वाचनमा गएको हो। यो भएको भए के हुन्थ्यो, त्यो भएको भए के हुन्थ्यो भन्ने विश्लेषणका ठाउँहरू छन्, तर पनि जवाफदेहिता भनेको मैले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यस कारणले गर्दा मैले अनौपचारिक छलफलमा पनि मेरो पार्टीको आदरणीय उपसभापतिजी, अर्को उपसभापतिजी, महामन्त्रीजी लगायतका सभामन्त्री जति नेताहरूसँग मेरो भेटघाट भयो, मैले लगातार यही नै कुराहरू भनिरहेँ र औपचारिक रूपमा पनि मैले केन्द्रीय समितिभित्र त्यस कारणले गर्दा मेरो आफ्नो राजीनामा बुझाएँ। मैले यो बिचको समयमा मैले के महसुस गरेँ भने मलाई पार्टीका मेरा सभापतिजी लगायतका साथीहरू, केन्द्रीय समितिका तपाईँहरू, योभन्दा बाहिरका साथीहरूको ठुलो पङ्क्ति जसले यो बिचको 3-4 दिनको जुन समय रह्यो, त्यो 3-4 दिनको समयमा जुन अपार माया, एउटा विश्वास, स्नेह, भरोसा प्रकट गर्नुभयो, त्यो मेरो लागि ऊर्जा। तर फेरि पनि मैले कुन त्यो निष्कर्षमा किन पुगेको भने मेरो जवाफदेहिताको विषय हो, मैले यो कुरा गर्नुपर्छ। मैले आफ्नो कर्तव्य जे ठाने मैले त्यो कुरा गरेँ। विधानको व्यवस्था अनुसार केन्द्रीय समितिको बैठक तपाईँहरू बस्नुभयो, तपाईँहरू बसेको बैठकमा 2 दिनसम्म यसको बारेमा सघन छलफल गर्नुभयो र एउटा निर्णयमा तपाईँहरू पुग्नुभयो, जुन निर्णयमा विशेष महाधिवेशनको के जिम्मेवारी अझै बाँकी रहेको हुनाले गर्दा यो बेलामा विशेष महाधिवेशनबाट आएको नेतृत्वले महाधिवेशनको जिम्मेवारी पुरा गर्नुपर्छ र त्यस पछाडि महाधिवेशनले अरू बाँकी रहेको बाटो देखाउँछ भन्ने लगायतका तपाईँहरूकैले बसेर बैठकले निर्णय गरिसक्नुभयो। मैले जुन राजनीतिक जिम्मेवारी र जवाफदेहिताको कसीबाट मेरो आफ्नो राजीनामा बुझाएको थिएँ, र मैले अनौपचारिक ढङ्गले पनि पार्टीका नेतालाई आग्रह गरेको थिएँ कि तपाईँहरूले यसलाई स्वीकार गरिदिनुपर्छ र अधिवेशनमा लिएर जानुपर्छ। मैले आफ्नो राजीनामा पत्र पनि त्यही कुरा भनेको थिएँ। मेरो अपेक्षाभन्दा भिन्न, तर केन्द्रीय समितिले एउटा निर्णय गरेको छ। यो निर्णय गरिसके पछाडि अब म यो निर्णय मैले आफ्नो कर्तव्य जे ठाने मैले गरेँ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले जे कर्तव्य ठिक हो भन्ने ठाने उसले गर्यो। अब यसका बारेमा को ठिक को बेठिक भनेर थप यसमा गलफत्ती गरिरहन वा दोहोरी खेलिराख्न आवश्यक हुँदैन भन्ने म ठान्दछु। तपाईँहरूले गरेको निर्णयलाई त्यो मेरो अपेक्षा विपरीत थियो, तर मैले त्यो निर्णयलाई सम्मान गर्नुपर्छ। र अब यो ठिक बेठिक के हो भन्ने कुरा अब नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशनले विषयको बारेमा टुङ्गो लगाउँछ। मभन्दा ठुलो केन्द्रीय कार्य समिति हो, केन्द्रीय कार्य समितिभन्दा ठुलो महाधिवेशन हो। त्यसैले निर्वाचनसँग जोडिएर मैले गरेको निर्णय, त्यो निर्णय उप केन्द्रीय कार्य समितिले गरेको निर्णयको एउटा अध्याय समाप्त भयो र एउटा नयाँ अध्याय आजबाट प्रारम्भ भएको छ। हामी एउटा महाधिवेशनको जिम्मेवारी लिएर आएका थियौँ। महाधिवेशनतर्फ अब हाम्रो पार्टीलाई हामीले अगाडि बढाउने हो र त्यही महाधिवेशनकै हलमा के निर्णय ठिक थियो, के बेठिक थियो, यी सबै कुराहरूको बारेमा छलफल पनि त्यही हुन्छ, अब छिनोफानो पनि त्यही हुन्छ। पार्टी जीवनमा महाधिवेशन हाम्रा निम्ति सर्वाधिक महत्त्वपूर्ण र फोरम। यो महाधिवेशन कहिले गर्ने, कसरी गर्ने, यसका बारेमा आजको बैठकमा मेरा केही प्रस्तावहरू छन्। तर ती प्रस्तावहरूमा प्रवेश गर्नुभन्दा पहिले म राष्ट्रिय राजनीतिका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले आजको मितिमा बोल्नुपर्ने केही कुराहरूको बारेमा विचारहरू राख्छु र के गर्नुपर्ने निर्णयहरू छन् ती निर्णयहरूको बारेमा पनि केही प्रस्तावहरू यहाँभित्र राख्छु। फेरि एकपटक नेपाली माटोमा शहादत दिएर हामीहरूलाई आफ्नो मत व्यक्त गर्न सक्ने राजनीतिक प्रणाली दिने ती तमाम अमर शहीदहरू 2007 सालभन्दा अगाडिदेखिको लामो यात्रामा भाद्र 23-24 गतेसम्म लामो यात्रामा शहादत प्राप्त गर्ने सबै शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसकै पछिल्लो श्रृङ्खलामा इलेक्सन सम्पन्न भएको छ र जुन उत्साहका साथ नेपाली नागरिकहरूले डेमोक्रेसीमा इलेक्सनमा सहभागी भएर जुन कमिटमेन्ट देखाउनु भएको छ, म त्योप्रति ठुलो सम्मान प्रकट गर्न चाहन्छु। यो निर्वाचनबाट सुविधाजनक ढङ्गबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसको नेतृत्वलाई उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। यो प्रतिकूल अवस्थामा पार्टीभित्रको पनि एउटा केही अप्ठ्याराहरू थिए, पार्टी बाहिरको अप्ठ्याराहरू थिए, समयको दबाब थियो। यस्तो बेलामा पनि नेपाली कङ्ग्रेसका साथीहरू जो अहोरात्र खट्नुभयो, दिनरात पार्टीले गरेको निर्णय अनुसार उम्मेदवारहरूलाई बोकेर जानुभयो, पार्टीको पक्षमा मत माग्नु ती पार्टीका तमाम साथीहरूप्रति हार्दिक आभार प्रकट गर्छु र मतदाता जसले अनेकन अप्ठ्यारोका बीचमा पनि नेपाली कङ्ग्रेस पार्टीलाई यत्रो माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ, ती तमाम मतदाताहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्छु। यो प्रतिकूल अवस्थामा पनि जो साथीहरू निर्वाचित भएर आउनुभएको छ, प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यो इलेक्सनले नेपाली कङ्ग्रेस पार्टीलाई एउटा विशिष्ट जिम्मेवारी दिएको छ। हामीलाई अहिले सङ्घको प्रमुख प्रतिपक्षको एउटा नयाँ जिम्मेवारी दिएको छ। डेमोक्रेसीमा सरकारको जे जिम्मेवारी हुन्छ, प्रतिपक्षको जिम्मेवारी त्योभन्दा भिन्न हुन्छ, तर कम हुँदैन। अझ हामी सबैले अनुभव गरेका छौँ, सरकारसँग बढी ताकत भएको बेलामा प्रतिपक्षको झन बढी जिम्मेवारी हुन्छ। त्यसैले यो इलेक्सन पछाडि हाम्रो एउटा नयाँ भूमिकामा हामीहरू आएका छौँ, एउटा नयाँ जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। यो जो जिम्मेवारी हामीले सफलतापूर्वक निर्वाह गर्नुपर्नेछ। यो जिम्मेवारीमा हामीलाई गाइड केले गर्छ? हामीलाई मूलतः हामीलाई कन्स्टिट्युसनले गाइड गर्छ, हाम्रो पार्टीको विधानले गाइड गर्छ र त्यस पछाडि हामीलाई गाइड गर्ने, हामीलाई मार्गनिर्देशित गर्ने भनेको हाम्रो प्रतिज्ञाले गर्छ। यो निर्वाचनमा हामी एउटा प्रतिज्ञा लिएर नागरिकहरूका बीचमा, मतदाताहरूका बीचमा गएका थियौँ कि हामी प्रतिज्ञा गर्छौँ, हामी 5 वर्ष तपाईँको मतको सम्मान यसरी गर्छौँ भनेर हामीले भन्यौँ। त्यो मतले हामीलाई सरकार सञ्चालन गर्ने जिम्मा दिएन, तर त्यो मतले हामीलाई प्रतिपक्षको जिम्मेवारीमा पुर्याएको छ। त्यसैले त्यो प्रतिज्ञामा जे कुरामा हामीले भनेका छौँ त्यो कुराबाट हामी त्यसरी नै बाँधिएका छौँ। हामी सरकारमा हुँदै गर्दा त्यसबाट बाँधिने, सरकारभन्दा बाहिर नहुँदै गर्दा त्यसबाट नबाँधिने भन्ने हुँदैन। हामीले त्यो प्रतिज्ञामा भनेको मूल कुरा के थियो, सार के थियो कि 82 देखि 87 सम्मको यो 5 वर्षको अवधिमा नेपालमा सुशासनको, विकासको, सेवा प्रवाहको यसको गति पहिलाको भन्दा 3 गुणा 4 गुणा बढी हुनुपर्छ। तर सँगसँगै के कुरा आश्वस्त भएर हामी अगाडि बढ्नुपर्छ भने गतिमा जानुपर्छ, तर दुर्घटना हुनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले आज यो 5 वर्षका निम्ति ड्राइभिङ सिटमा बस्ने जिम्मेवारी पाएको छ। यो गतिमा देशको सुशासनको, विकासको, सेवा प्रवाहको गतिमा लिएर जाने मूल जिम्मेवारी उहाँहरूले पाउनुभएको छ। यसमा नेपाली कङ्ग्रेस पार्टीको पूर्ण रूपमा साथ रहन्छ। जहाँनिर गति कम भयो, बढाउनुपर्छ भन्ने हामीलाई महसुस भएको ठाउँमा हाम्रो दबाब पनि रहन्छ, कतिपय ठाउँमा अप्ठ्यारोमा हाम्रो प्रोत्साहन पनि रहन्छ, प्रश्न गर्नुमा ठाउँमा प्रश्न पनि रहन्छ, तर मूलत हाम्रो यसमा साथ रहन्छ। र हामीले अर्को कुरा के भनेका थियौँ, गति सँगसँगै नेपाली कङ्ग्रेस पार्टीको अर्को महत्त्वपूर्ण हाम्रो प्रतिज्ञा थियो, देशले पटक पटक दुर्घटना बेहोरेको छ। हामी जहिले पनि बहुमत प्राप्त गर्छौँ, कहिलेकाहीँ अब अलिकति सजिलो हुन्छ भनेर भन्ठान्छौँ, अब देशले एउटा गति लिन्छ भनेर भन्ठान्छौँ, कुनै न कुनै द्वन्द्वमा हामी पर्छौँ। यो 5 वर्ष नेपाल कुनै पनि दुर्घटनामा पर्नुहुन्न, कुनै पनि द्वन्द्वमा पर्नुहुन्न, कुनै पनि अतिवादको चपेटामा पर्नुहुन्न। नेपाली कङ्ग्रेस अर्को भूमिका यो हो, यो भूमिका हामी निर्वाह गर्छौँ, हामी सचेत भएर गर्छौँ, हामी सतर्क भएर गर्छौँ। नयाँ सरकार बन्न अझै केही दिन बाँकी छ, सरकार बन्छ, त्यस पछाडि सरकारले अगाडि सार्ने कार्यक्रमहरू छन्, त्यसमा हाम्रो साथ रहन्छ। त्यही बेलामा हाम्रो आफ्नो धारणाहरू राख्नुपर्ने भए त्यही बेलामा राखौँला, तर आजको बिन्दुमा सुशासनका सन्दर्भमा एउटा दुईटा कुराहरू गर्न आवश्यक छ भन्ने मैले ठान्छु। 82 सालबाट अब 87 सालसम्मको।